मर्निङ सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु होइन। म अहिले त नर्थ अन्नपूर्ण बेस क्याम्प जाने बाटोमा साँधी खोला भन्ने ठाउँमा छु। आज चाहिँ नि यहाँबाट माथि माथि उसमै केमै है हामी जाने है, केम जानको लागि तयार भएर निस्किँदैछौँ साथीहरू। हाम्रो गाइजहरू पनि यहाँ दुईजना तयार भएर बसेछ। सबैजना गइसक्यो, हामी तिनजना मात्रै बाँकी रहेछौँ कि। अब हामी पनि जान लागेको है त साथीहरू। सबैजनालाई म बाटोको दृश्य कस्तो छ भनेर देखाउने नै छु होइन भन्दै अब लागेँ ल। सबैजनालाई बाबाई हेर्दै गर्नु ल। ल यहाँ आज फर्स्ट उस चाहिँ नि बिहानको फर्स्टमै हामी यहाँ चाहिँ नि पुल तरेर जान्छौँ। यो पुल तरेर गएपछि यहाँ खोला यही हो दृश्य बिहान बिहानको तपाईँहरू हेर्नु होला। पहाडै पहाड छ यता त, कस्तो डरलाग्दो पुल छ कि अब। अबे कसरी जाने हो, यस्तो डरलाग्दो पुल रहेछ होइन कि। हुन त सबैजना हिँडेको छ, त्यही पनि हामी नहिँडिराख्ने भएर डरलाग्दो रहेछ। कस्तो डेन्जर हल्लेको है। ल यहाँ पूजा पनि गर्दो रहेछ। ल उनीहरू पनि आउँदैछ। साँधी खर्कामा रात परेर हिजो मान्छे 100 जनाभन्दा बढी थियो है साथीहरू। होटल नपाएर हामी त 10 जना सुतेको एउटै कोठामा, 7 जनाको ग्रुप रहेछ, टिचर र टिचर उनीहरू त गइसक्यो। अनि हामी चाहिँ नि बल्ल हिँडेको छ। अब माथि नै होटल पाउने कि नपाउने थाहा छैन, तर ढिलो भयो, ठिकै छ, मिलाइदिएला नि। यताउता दुःख सुख आजको राति भनेको छौँ, हेरौँ के हुन्छ। ल तलको भन्दा डर लाग्दो रहेछ है पुल। ल सानो बहिनी आउँदैछ, सानो बहिनी हिँडेको हेर। ल खतरा तालले हिँडेछ। ल यता साथीहरू अलि माथि गएर भेट्छु है, म यहाँ ब्याग मिलाउँछु पनि। ल है साथीहरू, हामी त यहाँ साँधी खर्काबाट नि हिँडेको, यहाँ माथि आइपुग्यो। हेर्नु न यस्तो दामी ठाउँ। हुन त भिडियोमा आँखाले यहीँ आएर हेरे जस्तो त हुँदैन, भिडियोमा त भए पनि अलिअलि ल्याइदिएको कि अब यस्तो छ भनेर मात्रै हल्का हल्का मात्रै देखाइदिएको कि। हेर्नु न कस्तो मजासँग यस्तो पहाडै पहाड छ कि। ल हेर्नु न साथीहरू, हामी त यता जाँदैछ, धेरै यस्तो मान्छेहरू गइसक्यो, हामी मात्रै छौँ यस्तोरी हिँडिराखेको तिनजना। अब उता त गइसक्यो अरू मान्छेहरू त, दुईजना कता गयो मेरो उहाँ पुगेछ, माथिबाट आउने जारी नै छ उहाँ पुगेको बहिनी र बुहारी। पुल पनि खतरा रहेछ, बाटो पनि हिलो हिलो, जाने कसरी, आज बास पाउने कि होइन भन्ने कुरा मात्रै छ। पहिला कुरा बास पायो भने त हुन्थ्यो, पाएन भने गाह्रो छ। ल यस्तोमा हिँड्नुपर्छ काठमा, यो काठमा गएर उता पारी जाने हो। लड्यो भने लड्यो लड्यो हिलोमा है त साथीहरू। अब म यो माथि हिँड्छु। आया हिँड्न पनि यस्तो गाह्रो कि, यस्तो दाउरामाथि टेकेर हिँड्न पनि के बाटो हो यस्तो, पानी आयो भने खत्तम हुन्छ होला। चढ्न थकै लाग्यो क्या, चिसो पनि लाग्यो। ल है त माथि गएर भेट्छु है त साथीहरूलाई। अब दामी देखेछ राम्रो, यहाँ तल खोला कस्तो राम्रो देखेछु हौ, त्यो पहेँलो देखेछ है। तलबाट त्यो बाटो बाटै खोलाको के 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 हुँदै यत्रो उकालो चढिसक्यो। अब जानेछ, अब जान्छौँ यतातिर साथीहरू। यहाँ खोला छ कि यत्रो खोला बगेको ठाउँ छ। हामी चाहिँ यता लाग्यौँ, ठाडै उकालो छ साथीहरू। पुगिसक्यो बहिनी।
उकालो चढ्न गाह्रो भएको हेर न बहिनीहरूलाई। म चाहिँ नि यता छु, मेरो पालो अब उकालो चढ्ने। त्यो साथीहरू अब हिँड्यौँ यहाँबाट। कस्तो दामी ठाउँ देखेको छ यहाँ, डाँडा काँडा बिचमा बाटो बाटो चाहिँ नि उकालो ओह्रालो उकालो ओह्रालो त्यही भएको छ कि साथीहरू। हेर्नु न ठाउँ चाहिँ नि यस्तो दामी छ। यहाँ हिँड्न नसकेर यस्तो हालत भएको छ बहिनी हो। अब पुगिसक्यो भाइहरूलाई त अहिले यति नै साथीहरू, के गर्ने, यस्तो रमाइलो नि भएको छ। लेक लाग्छ कि भन्ने डर पनि छ। अझै माथि 41-42 हाइटमा जाने हो। अब हेरौँ के हुन्छ, भगवान्को कृपा केही नहोस् भन्ने लागेको छ मलाई चाहिँ नि होइन। भन्दै अहिलेलाई म यहाँबाट फेरि लागेँ ल साथीहरू। हेर्दै जानु होला मेरो भिडियो, म तपाईँहरूलाई देखाउने नै छु भ्याएसम्मको है। चार्ज पनि छैन कि, चिसोले गर्दा सबै घटिसक्दो रहेछ साथीहरू। अब हामी यहाँ होटलसम्म आइपुग्न लाग्यौँ। साँधी खर्कबाट 1 घन्टाको हिँडाइपछि हामी चाहिँ नि यहाँ आइपुग्यौँ। के भन्छ यो ठाउँलाई त थाहा छैन मलाई, तर यहाँ आइपुगेको छौँ कि हामी 1 घन्टाको हिँडाइपछि। हेर्नु न साथीहरू, यहाँ पनि कति धेरै रहेछ कि मान्छेहरू। आमामामा, हेर्नु त, जता गयो त्यतै प्याक, जता गयो त्यतै प्याक। यो बेलामा चाहिँ नि कोही पनि नआउनु होला साथीहरू, होटलै पाउँदैन। एउटा दुइटा एउटा एउटा रहेछ यत्रो। हेर्नु न, आमामा, सबै माथि जानेहरू रहेछ फेरि। अन्त होटल कहाँ पाउँछ त है। ल हेर्नु, यस्तो दामी ठाउँ छ साथीहरू। यस्तो टेन्टमा सुत्न पर्ने, त्यही टेन्टमा पनि पाउँदैको पाएको पनि छैन कि। ल हेर्नु होला यहाँको होटल। यो ठाउँको नाउँ चाहिँ नि गुफा फाँट रहेछ साथीहरू। अब यहाँबाट नि लाग्यौँ है हामी चाहिँ नि। कति धेरै, कति उचाइ रहेछ यहाँ, 33 नत्र बेसी। अलिकति माया के अरे यो के को बुटो रहेछ यस्तो है? यो के को बुटो रहेछ कि यस्तो? अनि के हो यस्तो फल्न नि फलेको? ओके, रातो रातो फलेछ त। यतापट्टि हेर न, ओ है फुल हो यो, कति राम्रो के। ल हेर न, ल यहाँबाट नि लाग्यो है हामी त। आमामा, बल्ल 1 घन्टामा आइपुग्यो त हामी यहाँ। 1 घन्टामा यहाँ। अब अर्को के भन्ने ठाउँ आउँछ होइन अब। हाँ, भुकेट मेला। ए ल, अब भुकेट मेला 1 घन्टा त होला नि त्यहाँ नि। अब यहाँबाट 1 घन्टा त्यहाँ पुग्छौँ, त्यहाँबाट अब कति घन्टामा माथि पुग्छौँ भन्ने कुरो थाहा छैन साथीहरू। हजुरहरूलाई देखाउँदै जान्छौँ पछि फेरि पनि। 1 घन्टाको हिँडाइपछि हामीले यस्तो दृश्य देख्न पायौँ। अब हामी जाने नै त्यही जरामा हो साथीहरू। हिँड्दा हिँड्दा बिहान बिहानै त्यस गुफा फाँटमा आइपुग्दा 1 घन्टा, त्यहाँबाट यता आउँदा लाग्यो होला आधा घन्टा जति। अब हामी त्यसकै जरामा पुग्नेछौँ। तपाईँहरूलाई अझै पनि यस्तो राम्रो राम्रो उयसहरू पनि देखाउने नै छु है साथीहरू भन्दै अब यहाँबाट नि लाग्छौँ हामी। ए ल, म त फेरि कोही त फेरि यहाँ भिडियोमा आउन मान्दैन कि। यता हिँड्दै आएको छु कि खोलाको के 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 म त यताबाट आएको छु कि यताबाट आउँदा आउँदा यत्रो बाटो हिँडेर यहाँ आइपुगेको छ। ल हेर्नु होला साथीहरू, अब वहीँ पुगेर अरू बाटोतिर के कस्तो हुन्छ नजाराहरू देखाउँछु ल तपाईँहरूलाई भन्दै अब म लागेँ। के फुल हो कि होला सायद, कस्तो राम्रो छ हेर्नु न, के फुल ए यो फुलै फुल रहेछ। अलि बर्खामा आएको भए त अहिले त उस हो नि त, असोजको हो नि त लास्ट लास्ट, त्यही भएर त्यस्तो फुल त छैन साथीहरू। त्यसहरू मात्रै छ कि यस्तो सुकिसकेको छ, त्यही पनि यस्तो राम्रो देखेको छ। ल हो हिँड्नै गाह्रो भयो क्या अरूभन्दा पनि, त्यही भएर तपाईँहरूलाई देखाउन नै पाइएको छैन भिडियो गरेर, हिँड्नै गाह्रो भएर क्या साथीहरू। यस्तो गाह्रो, यस्तो राम्रो देखेको हिमाल। ल हेर्नु होला साथीहरू, कस्तो दामी देखेको नि, पहाडै पहाड। ल यता पनि छ हिमाल, यहाँ खोला नाला बगेको छ। ल हेर्नु, अब हामी त्यो पारिपट्टि जान्छौँ, त्यसकै झरामा पुग्छौँ कि हामी चाहिँ अब। ल यस्तो दामी देखेछ कि आमामा, ल हेर्नु त खतरा। ल बब्बाल भएछ बब्बाल है, यस्तो राम्रो देखेछ। ल उताबाट आएको साथीहरू थुप्रै आउँदैछ, हामी पनि जाँदैछौँ। ल यता गयौँ है साथीहरू, पनि घाम लागेछ बल्ल। सास फेर्न गाह्रो भएर के भिडियो गर्न पनि नलाग्ने मलाई त, फ्याँक फ्याँक भइजाने नि। ल हामी जाने त्यही हो, त्यो हिमालको जरोमा त होला नि है। बाटो त होइन, तल तल त नराम्रो बाटो त, यता यता त राम्रै। यस्तो राम्रो देखिन्छ कि साथीहरू हिमाल। हिँड्न त भन्नु पर्दैन नि, घाम तापेको रे। आमा, बिहान बिहानको घाम हो कि क्या खाएको तिमीहरू? ल के भन्छ अरे बिहान बिहानको घाम खाने त? हाँ, भिटामिन ए खाएको कि बी हो कि डी हो? ल बेसरी त अब भिटामिन डी खाँदैछ यहाँ। अब के के पो हुने हो।
बल्ल आनन्द आयो।
आनन्द त आनन्द भएको है घाम लाग्दा त। अरू अरू मान्छेहरू त घाम भिटामिन डी खान आइन त कता गइसक्यो, उतै हराइछन् क्या।
तर घाम त ताप्नुपर्छ।
ल हामी नि भिटामिन डी खाएर एकछिन अब यहाँ बुसकेट मेला भन्ने ठाउँमा आइपुगेको छ हामी। माथि अलिकति माथि पुलपारी छ होटेल त, हामी यो पुलमा छौँ। यहाँ अब एक दुईवटा भिडियो लिन्छौँ, फोटो लिन्छौँ, अनि त्यसपछि फेरि पारी जान्छ उता माथि। कस्तो धेरै हेर्नु न मान्छे आउँदैछ कि। यहाँ हामीसँग बसेको होटलमा सँगै रुम पार्टनरहरू त्यहाँ पुलमा हिँड्दै हुनुहुन्छ छ कि। ल हेर्नु न है, अब हामी फेरि उता बुसकेट मेला गएर देखाउने छ है त तपाईँहरूलाई। यहाँ पुलमा हिँडिरहेको छ साथीहरू सबैजना। हामी आएको यताबाट हो, डाँडा काँडा छिचोलेर हिँड्दै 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 आएको। हिँड्दा नि कति दुःख क्या दुःख, तर घुम्न मन लाग्छ, ट्रेकिङ हिँड्न मन लाउँछ, साह्रै दुःख, के गर्ने। त्यही भएर साथीहरू अब हामी बुसकेट मेलामा गएर हजुरहरूलाई भेट्नेछु है त भन्दै यहाँ मेरो बहिनीहरू पनि फोटो खिच्न लाग्छ। अब हामी यहाँ एक दुईवटा फोटो खिच्छौँ अनि यसो बुसकेट त्यहाँ पारी। फाईनली हामी के भन्थ्यो यो ठाउँको नाम, बुसकेट मेला अरे, बुसकेट मेला अरे, बुसकेट मेला भन्ने ठाउँमा आइपुगेछौँ। हेर्नु न मान्छे कति धेरै हो, राम राम राम, छक्क पर्छ म त, कति कति मान्छेहरू।
बुस्केट मेला फाईनली 3 घन्टाको हिँडाइमा यहाँ आइपुगेको छौँ साथीहरू। एउटा होटेल छ यहाँ। ए, यहाँ त ब्याग पनि पाइँदो रहेछ टन्नै। यता रहेछ जेनेरेटर। कता गयो मेरो साथीहरू? अब हामी उनीहरूलाई भेट्छौँ। यहाँ चाहिँ हेर्न सबै माथि जानेहरू कति धेरै पनि आइपुग्यौँ साथीहरू। अब यहाँबाट फेरि हामी लगातार हिँड्दैछौँ। 3 घन्टा लगभग त्यस्तै हिँड्यो भने पुग्छौँ है त हामी माथि साथीहरू। अब फेरि माथि गयो भने माथिको दृश्य देखाउने छ तपाईँहरूलाई है त। अहिलेलाई यति नै। कहाँ गएर बस्यो? टन्नै रहेछ मान्छे। यहाँ रहेछ, भेटाएँ मैले साथीहरूलाई। मेरो दुईजना जेन्जीहरू। हाँ, के हुन्छ अरे? त्यही खाना है। खाना नखाइराख्ने म, खाना नखाने म त बन्यो नि त, जाऊ है, खाएर आरामसँग जाऊँ ल। हुँदैन? लाग्दैन होला टाइम त। ल है, ल साथीहरू, यति नै ल। अब त्यही माथितिर गएर भेट्छु अब। यो खाजा हाम्रो यहाँ बास्केट मेला भन्ने ठाउँ, बास्कोट मेलामा आएर खाजा यही खाएको हो। अब यो खाना होइन, खाजा होइन। यताबाट आएको थियौँ हामी, अब यतातिर जान्छौँ। यहाँ बसेर स्याउ जुस खाएको हामी चाहिँ नि। यहाँ कति ठुल्ठुलो ढुङ्गाहरू, आमामो, हिमाल। हामी त्यसको जरामा पुग्न पुग्नै लागेको छौँ है। अब यहाँ हेर्नु न ढुङ्गाहरू, यहाँ ठुल्ठुलो ढुङ्गाहरू। चाउचाउ खाइसकेर उहाँ चाउचाउ खाएर, त्यो ठाउँको नामै भन्न आउँदैन मलाई त। के ठाउँ अघि हामी तल चाउचाउ खाएको? हाँ?
बुस्केट मेला।
बुर्सेट मेला। ए, बुस्केट मेलामा चाउचाउ खाएर 1 घन्टा हिँड्यौँ।
हामी 12 कति बजी हिँडेको 12?
1 घन्टा त बढी हिँड्यो कि 1 घन्टा हिँड्नु?
हिँड्यो होला 1.5 घन्टा।
1.5 घन्टा हिँडेर यहाँ थकाइ मारेर फेरि यहाँ स्याउ खाएर, जुस खाएर, के के खाएर यहाँ बसिरहेको छ कि यहाँ ढुङ्गाहरू हेर्दै बस्दै मजै इन्जोय गरिरहेको थियौँ हामी ढुङ्गा हेरेर। अब जान लागेको है त साथीहरू। हाम्रो देश नेपाल खोला नालाले, खोला नालाको धनी, वन जङ्गलको धनी होइन। अब प्राकृतिक स्वरूप भनेको यस्तो हुन्छ क्या नेपालमा होइन। कस्तो खतरा नरमाइलो, राम्रो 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 राम्रो, यस्तो दामी दामी दामी। ल हेर्नु होला साथीहरू, यहाँ खोला नाला छ होइन, यहाँ डाँडा काँडा छ यता हेर्नु। यहाँ खोला माथिबाट बर्खामा पानी बग्दो रहेछ। यता यस्तरी गएपछि खोला, हामी आएको बाटो त्यो है। यहाँ मेरो दुईजना बहिनीहरू यता आउँदैछ, यहाँ फोटो खिच्दैछ। तलको साथीहरू फेरि जाति। ल हेर्नु, भारी कत्रो बोकेर हिँड्नुहुन्छ मान्छेहरूले। यहाँ दुईजना आउँदैछ। ल हेर्नु, हाम्रो देश नेपाल, डाँडा काँडा, हरियाली, वन जङ्गल होइन, खोला नाला, कस्तो दामी छ कि। ल हेर्नु, अब हामी लाग्यौँ यताबाट, यता जाने होला कि साथीहरू। ल यतै गएर देखाउनु छ है, चार्ज पनि सिकेको अब। ल हेर्नु होला साथीहरू, प्रकृतिले भरिएको हाम्रो देश नेपाल, हिमाल, डाँडा काँडा, वन जङ्गल, हरियाली होइन। तर के गर्ने, यहाँ हरियाली नै छैन। हेर्नु न हिमालहरू कस्तो दामी देखेको छ, डाँडा काँडा हेर्नु, खोला नाला हेर्नु होइन। हाम्रो देश नेपाल कति रमाइलो छ कि साथीहरू, हेर्नु न। घुम्न सक्यो भने त घुम्नुपर्छ सबैजना, अब सक्नुहुन्न भने त केही पनि लागेन होइन। सक्नुहुनेहरू चाहिँ नि घुम्नु होला, रमाउनु होला आफ्नो देशको यस्तो राम्रो राम्रो सुन्दर ठाउँहरू देखेर रमाउने गर्नु होला। घरमै मात्रै बसेर त भएन साथीहरू, सबै ठाउँ हेर्नु सक्नु पर्यो। हेर्नु न कस्तो राम्रो छ कि, के गर्ने, भिडियोमा त लिन्छु कि तर प्रत्यक्ष आफ्नो आँखाले हेरे जस्तो त हुँदैन। त्यही पनि तपाईँहरूलाई को को आउन सक्नु हुँदैन, मेरो भिडियो मार्फत हेर्नु होला, मेरो भ्लगमा गएर हेर्नु, घुमान्ते नानीमा गएर हेर्नु होला है साथीहरू। हेर्नु न कस्तो दामी बादल लागेको छ। यताबाट आएको कि हामी, अझै हामीलाई 1 घन्टा लाग्छ अरे उहाँ बेस क्याम्प पुग्नलाई। हेर्नु न कतिजना मान्छेहरू त बिहानै गएर नि फर्किसकेको रहेछ, हामी ढिला भयो कि। ल हेर्नुहोस् त कस्तो दामी दामी ठाउँ, ल हेर्नु होला सर। अहिले त अझै कुहिरोले छेकेको छ कि, न त अघि नै त कस्तो राम्रो देखेको थियो। अब कतिखेर त मोबाइल, कतिखेर त भिडियो लिन सक्छु, कतिखेर त लिनै सक्दिनँ कि। यो हिँड्दा हिँड्दा थकित भइसकेछु, त्यही भएर भिडियो गर्नै सक्दैन कि साथीहरू। अब के गर्ने है, त्यही पनि मनले मान्दैन, अलिअलि पनि भए पनि खिचिदिउँ न त, भिडियो ल्याइदिउँ न त भनेर क्या। यस्तो राम्रो ठाउँहरू देख्दा त भिडियो खिचौँ खिचौँ लाग्छ नि मलाई पनि। आफ्नो देश नेपालको यस्तो राम्रो दृश्यहरू, यस्तो राम्रो सुन्दर ठाउँहरू देखाउन पाउँदा क्या खुसी लाग्छ साथीहरू। ल है त अहिलेलाई यति नै, अब उता माथि गएपछि फेरि देखाउने नै छु तपाईँहरूलाई भन्दै। मान्छे साथीहरू त ऊ पुगिसक्यो, म मात्रै यतै छु कि। ल है हेर्नु न डराएर साथीहरू यसरी लगेको छ कि यो पुलमा। पोखराको मिसहरू यिनीहरू कुन कुन स्कुलमा पढाउने मिस भन्दै थियो हिजो बेलुका के अरे, अब बिर्स्यो अहिले त। अनि यो एकजना लाउरे भाइ हो कि दाइहरूले चाहिँ नि उनीहरूको ठिकै साथीहरू। यहाँ आइपुगेको छौँ है साथीहरू। अब हामी लगभग आइपुग्यो होला है हाम्रो ठाउँ नि। अब त गन्तव्य के भन्छ अरे त्यो यस्तो ठाउँलाई? ल यो के डाँडा कस्तो। अब लगभग हाम्रो कस्तो नै आइसक्यो होला ठाउँ पनि साथीहरू। कस्तो मजाको उस लागेछ कि उस। हिँड्दा हिँड्दा हैरान पऱ्यो कि हेर्नु न। तर भए पनि अलिक छिटै आइपुगेको छ कि। ल है त साथीहरू, अहिले उतै गएर भेट्छु म तपाईँहरूलाई फेरि। फाइनली हामीले भनेको ठाउँ आइपुग्यो साथीहरू। हेर्नु न कस्तो राम्रो ठाउँ। आम्मा आम्मा हो। र अब होटेल पाउँछ कि पाउँदैन भन्ने कुरा भयो कि फेरि टेन्सन त त्यसमा पो हुने भयो त साथीहरू। के गर्ने त होइन, त्यही पनि भन्नु पर्ला, मिलाउनु पर्ला, सोध्नु पर्ला। अब गएर हेर्नु न सबै टेन्टमा बस्ने, अनि कसैले त आफू आफै बोकेर नै आएको छ होइन। तर यस्तो ठाउँमा घुम्नको लागि ट्रेकिङ आएको बेलामा आफूले लिएर आएको राम्रो हुँदो रहेछ साथी, सक्छ भने त। अब लिएर आयो, यसरी टाँक्यो, बस्यो आनन्द। अब हामीले त सक्दा नि सकेनौँ होइन। ल हेर्नु आउँदा आउँदै भ्यू यस्तो भइगयो, कुहिरो लाग्यो। अब भोलि बिहान हेर्छौँ, अनि फेरि भोलि बिहानको दृश्य कस्तो हुन्छ के हुन्छ भनेर देखाउँछौँ है साथीहरूलाई। ल हेर्नुहोस् त तपाईँहरूले कस्तो लागिरहेछ तपाईँहरूलाई मेरो यो भ्लग हेरेर रमाइलो गर्नु, इन्जोय गर्नु है। भोलि म यो भिडियो अब पोखरा आएपछि मात्रै हाल्छु होला साथीहरू। यता त नेटै चल्दैन, नेटवर्कै छैन, केही छैन। यता त सुनसुन हो। यता त यो एउटा होटेल छ, सबैजना यसरी आफ्नो आफ्नो टेन्ट बोकेर ल्याएको छ, हालेको छ। हाम्रो त केही छैन। अब फेरि भोलि बिहानको दृश्य नि देखाउँछु नि म तपाईँहरूलाई है साथीहरू। ल हेर्नुहोस् त कस्तो रमाइलो ठाउँ। तर यति हेर्नलाई पनि पोखराबाट यत्रो दुःख गरेर आउनुपर्ने क्या, अलि नजिक हुन पनि होइन, टाढा भयो। तर पनि टाढा भए पनि रमाइलो भयो, हिँड्न पनि गाह्रै भयो होइन। ठिकै छ। अब हिँड्न भन्दा पनि खाना बस्नलाई गाह्रो हुने भयो कि सबैभन्दा समस्या त्यसमा परेर हो कि साथीहरू। हिँड्न त बिस्तारै आफ्नो सुखले त आइँदो रहेछ, तर खाना बस्नको लागि दुःख, त्यही माथि यस्तो मान्छेहरू धेरै प्याक भएको बेलामा। ल अहिले यति, ल पछि एकछिनमा भेट्छु म।
फाइनली हामी आइपुगेको अवस्था। ल हेर्नुहोस् त, ल आइपुग्यौँ हामी यहाँ होइन साथीहरू, नर्थ एबिसीमा। कस्तो रमाइलो भइरहेको छ। के गर्ने, आउन त आउने कि, तर रुमै नपाउने रहेछ साथीहरू है। अब रुम पाएन न हामीले यस्तो उसमा साथीहरू, अब त्यस्तै हो, जो अगाडि आयो त्यसले पाउनु रहेछ कि। ठिकै छ, पाइन्छ पाइन्छ, नपाए जे हुन्छ सो हुन्छ होइन। ल हेर्नुहोस् ल, यस्तो राम्रो पञ्चकन्या ताल। अब तपाईँहरू नि आउनु सक्नुहुन्छ भने आउनु होला। हामी त बल्ल तल्ल आयौँ, पोखरादेखि म्याग्दी, म्याग्दीदेखिकोबाट माथि साँधी खोला, साँधी खर्का, त्यहाँपछि यता के भन्छ के ठाउँमा आएर बस्यौँ। अनि त्यहाँपछि फेरि अहिले बिहान हिँडेको अनि यहाँ आइपुग्यौँ। आज यहाँ आइपुग्यो, तर भेट पाएनौँ। अब हजुरहरू नै आउने बेलामा राम्रोसँग विचार पुऱ्याएर आउनु होला। सक्नुहुन्छ भने त आफूहरूले टेन्ट बोकेर आएको राम्रो होइन। सक्नु हुँदैन भने त अब के गर्ने, सक्दै सकेन भने त केही पनि लागेन। सक्नुहुन्छ भने टेन्ट बोकेर आउनु होला। एकदम दुःख पाइने रहेछ। हामीले हिजो पनि त्यस्तै दुःख पायो, आज पनि त्यस्तै दुःख पाइरहेको छौँ होइन भन्दै अब भोलि बिहानको भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ नि यति नै होइन। आजलाई यति नै। अब रात पनि पर्न लागिसक्यो, चिसो पनि बढेछ बेसरी भन्दै तपाईँहरूमाझ बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई। ल है साथीहरू, हाम्रो यस्तो टेन्ट पाएको छ कि बल्ल बल्ल हामी बल्ल बल्ल सुत्ने टेन्ट पाएको छौँ बस्ने। यहाँ चाहिँ नि 5 जना कि 6 जनाको ग्रुप हो हाम्रो है। अघि भिडियो इन त गरेको, त्यही पनि फेरि हेरिदिनु होला है।
अहिलेसम्म कहिले कति बेलुकासम्म कतिवटा हाल्छ?
हाँ? कति रमाइलो भएछ अहिले त टेन्ट पाएर ढुक्क बस्छौँ कि हामी बस्ने ठाउँ पाएर। नत्र भए त हिजो त कस्तो बिजोग भएको थियो, आज त ढुक्क बस्छौँ। ल यहाँ हामी कपडा सपडा फेरेर बसेको नि। अब भोलि बिहान देखाउँछु फेरि तपाईँहरूलाई। अहिले यति नै।